आज चाहिँ एउटा कुरा भन्नु मन लाग्यो, होइन? के कुरा भने यो आइतबारको बिदा चाहिँ मलाई चाहिँ मन परेको छैन। म जस्तो प्यारेन्ट्सहरू को कोलाई मन परेको छैन, होइन, त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ मन परेको छैन। किन भन्दाखेरि 2 दिन बिदा केटाकेटीहरूलाई थामिसक्नु हुँदैन, एउटा कुरा। अर्को कुरा पठन पाठनमा पनि कमी हुन्छ। हामी अब धेरै जात जाति बस्ने ठाउँमा जातै पछिको सार्वजनिक बिदा हुन्छ, नगर बिदा हुन्छ, गर्मी बिदा, जाडो बिदा, त्यसपछि आउने फेस्टिभलको बिदा छुट्टै छ। भनेपछि कति बिदा हुन्छ, होइन? अनि त्यत्रो बिदा हुन्छ, बर्खे बिदा हुन्छ। अनि त्यसपछि त कहिले कहिले त अब भइपरि आएको बिदा भयो, पानी पऱ्यो धेरै बिदा, घाम धेरै लाग्यो गर्मी भयो बिदा, हुस्सो बढी लाग्यो बिदा, यति धेरै बिदा हुन्छ नि। अनि नेपालमा त्यो बिदा त अब भइपरि आएको बिदा भयो, तर हाम्रो घर नेपालमा चाहिँ के छ भने यो सार्वजनिक बिदै धेर हुन्छ क्या। सार्वजनिक बिदा अब जातै पछिको कहिले के, कहिले ईद, कहिले लोसार, कहिले के, कहिले दसैँ, कहिले तिहार, होइन? यति धेरै जात जाति बसेको देशमा चाहिँ, यति धेरै सार्वजनिक बिदा हुने ठाउँमा चाहिँ यो आइतबारको बिदा चाहिँ कटौती गर्नुपर्छ होला जस्तो लाग्छ क्या। बच्चाहरूको पठन पाठनमा पनि अलि अब खेल्ने टाइम हुन्छ, होइन? उनीहरूले पनि पढेकोहरू पनि अलि बिर्सेको हो कि जस्तो। अब 2 दिनै पढेर ट्यालेन्टेड स्टुडेन्टलाई त समस्या भएन, समस्या हुने भनेको अब नर्मल पढ्ने विद्यार्थीहरूकै आमा बाउलाई हो। पढाइभन्दा पनि क्या केटाकेटीलाई घरमा थामी नसक्नु, थामी नसक्नु हुन्छ कि। त्यो भएर मलाई चाहिँ यो सरकार हो कि अब कसलाई भन्नुपर्ने हो, यो निकायहरूमा को कोलाई चाहिँ मन पर्दैन त्यो चाहिँ भनेर यसो सुझाव सल्लाह क्या हाम्रो के भन्छ यो सुन्ने निकायसँग चाहिँ पुगेको भए चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ हौ मलाई, त्यस्तो लाग्छ। के होला हौ यो?